हेलो एभ्रिवान, आज हामी कक्षा 12 को वार्षिक परीक्षामा प्रश्न नम्बर 9 मा आउने प्रश्न वाक्य संश्लेषण र वाक्य विश्लेषण हल गर्न गइरहेका छौँ। प्रश्न हल गर्नुभन्दा अगाडि यसको बारेमा केही कुरा बुझौँ है त। वाक्य, वाक्य संश्लेषण र वाक्य विश्लेषण। वाक्य र वाक्यका प्रकार। उद्देश्य भनेको कर्ता र विधेय समापक क्रिया मिलेर बनेको व्याकरणिक संरचनाका दृष्टिले सबैभन्दा ठूलो भाषिक एकाइ वाक्य हो। जस्तै यहाँ रमेश उपन्यास पढ्छ भयो। यहाँ उद्देश्य भनेको कर्ता, कर्ता भनेको काम गर्ने मान्छे। रमेश उपन्यास पढ्छ, उपन्यास पढ्ने को हो? रमेश, त्यसकारण उद्देश्य रमेश। र विधेय, विधेय भनेको क्रिया, क्रिया भनेको काम, के काम गर्छ भन्दाखेरि पढ्छ, त्यसकारण विधेय भनेको पढ्छ। तिमी फुटबल खेल्छौ, तिमी भनेको उद्देश्य, कर्ता काम गर्ने मान्छे र खेल्छौ विधेय, विधेय भनेको खेल्छौ क्रिया अथवा काम। त्यसैगरी वाक्यका प्रकार। वाक्य विशेष गरी दुई प्रकारका छन्, एउटा सरल वाक्य, अर्को जटिल वाक्य। र जटिल वाक्य पनि दुई प्रकारका छन्, मिश्र वाक्य र संयुक्त वाक्य। अब हामी सरल वाक्यको बारेमा पढौँ है त। एउटा मात्र उद्देश्य, त्यो भनेको कर्ता, र एउटा मात्र विधेय, त्यो भनेको क्रियापद आउने वाक्यलाई सरल वाक्य भनिन्छ। सरल वाक्यलाई दुई प्रकारमा बाँड्न सकिन्छ, सामान्य सरल वाक्य र जटिल सरल वाक्य। सामान्य सरल वाक्य भनेको एउटा मात्र कर्ता र एउटा मात्र समापिका क्रियापद आउने वाक्य हो। जस्तै बहिनी सहर गइन्, बहिनी कर्ता काम गर्ने मान्छे, सहर गइन्, गइन् भनेको के काम गरिन् त? जाने काम गरिन्, त्यसै कारण गइन् क्रियापद। त्यसैगरी जटिल सरल वाक्यमा एउटा मात्र उद्देश्य कर्ता र एउटा मात्र विधेय समापक क्रिया भए पनि त्यस्ता वाक्यमा अन्य उद्देश्य विस्तारक तथा विधेय विस्तारक पदहरू पनि जोडिएर आएका हुन्छन्। जस्तै रामकी सानी बहिनी अध्ययनका लागि सहर गइन्। यहाँ सहर जाने को त? बहिनी, त्यसकारण बहिनी उद्देश्य भयो र काम के गरेको? जाने काम गरेको, त्यसकारण गइन् के भयो? विधेय। र बाँकी रहेका रामकी सानी उद्देश्य विस्तारक, अध्ययनका लागि सहर गइन्, अध्ययनका लागि सहर, त्यसैगरी यो भएको विधेय विस्तारक भयो, किनभने यसले गइनलाई विस्तार गरेको छ। त्यसैगरी संयुक्त वाक्य, एकभन्दा बढी स्वतन्त्र किसिमका उपवाक्यहरूको मेलबाट बनेको वाक्यलाई संयुक्त वाक्य भनिन्छ। यस्ता वाक्यमा एकभन्दा बढी समापिका क्रिया आउँछन्। यस किसिमका उपवाक्यलाई जोड्न र, अनि, तर, अर्थात्, न अथवा, साथै, नत्र, यद्यपि आदि जस्ता निरपेक्ष संयोजक प्रयोग गरिन्छ। जस्तै साथीहरू पोखरा गए तर म गइन, कि तिमी आऊ कि उनीहरूलाई पठाऊ, सुरक्षा कोठामा बस्छिन् अनि गृह कार्य गर्छिन्। यहाँ रहेका तर, कि, अनि यी शब्दले दुईटा उपवाक्यलाई जोडेका छन्, त्यसै कारण यी वाक्यहरू संयुक्त वाक्य भए। त्यसैगरी अर्को छ हाम्रो मिश्र वाक्य। एउटा मुख्य उपवाक्य अर्को आश्रित सहायक उपवाक्य मिलेर बनेको वाक्यलाई मिश्र वाक्य भनिन्छ। यसमा एकभन्दा बढी उद्देश्य र विधेयहरू आउँछन्। यस्ता वाक्यहरूको योजक रूपमा जब तब, जहाँ तहाँ, जसरी त्यसरी भन्ने जस्ता संयोजक प्रयोग हुने गर्दछन्। जस्तै पृथ्वी गोलो छ भन्ने कुरा सत्य हो, जहाँ फुल फुल्छ त्यहाँ बासना डुल्छ। त्यसैगरी वाक्य संश्लेषण, दुई वा दुईभन्दा बढी वाक्यहरूलाई अर्थमा विचलन नआउने गरी एउटै वाक्य बनाउने कामलाई वाक्य संश्लेषण भनिन्छ। वाक्य संश्लेषण गर्दा र, तर, पनि, अनि, वा, अथवा, न, नत्र, त्यसैले आदि जस्ता संयुक्त वाक्य निर्माण गर्दा प्रयोग गरिने निरपेक्ष संयोजकहरू प्रयोग गर्न सकिन्छ। निरपेक्ष संयोजक भनेको एक्लै आउँदा पनि दुईवटा वाक्यलाई जोड्न सकिने। जस्तै देशमा अत्याचार भयो, देशमा क्रान्ति भयो, देशमा अत्याचार भयो त्यसैले क्रान्ति भयो। त्यसैगरी जब तब, जहाँ त्यहाँ, जसरी त्यसरी, अहिले जहिले, भनी भन्ने आदि जस्ता मिश्र वाक्य निर्माण गर्दा प्रयोग गरिने सापेक्ष संयोजकहरू प्रयोग गर्न सकिन्छ। जस्तै तिमी जान्छौ म पनि जान्छु, जब तिमी जान्छौ तब म पनि जान्छु। समापिका क्रियालाई असमापिका क्रियाका रूपमा प्रयोग गरेर वाक्य संश्लेषण गर्न सकिन्छ। जस्तै उनीहरू कर्ममा विश्वास गर्छन्, उनीहरू पौरखी छन्।
कर्ममा विश्वास गर्ने, गर्छन्लाई हामी गर्ने बनाएर यसलाई असमापिका क्रिया बनायौँ। उनीहरू पौरखी छन्। कर्ममा विश्वास गर्ने उनीहरू पौरखी छन्। त्यसै गरी अल्पविराम, अर्धविराम चिन्हको प्रयोग गरेर वाक्य संश्लेषण गर्न सकिन्छ। जीवन घाम हो, जीवन पानी हो, जीवन तुसारो हो, जीवन घाम, पानी र तुसारोको मिश्रण हो। जीवन घाम हो अर्धविराम, जीवन पानी हो अर्धविराम, जीवन घाम, पानी र तुसारोको मिश्रण हो पूर्णविराम। यसरी हामीले वाक्य संश्लेषण गर्न सक्छौँ। त्यसै गरी एउटा वाक्यभित्र अर्को वाक्य समाहित गरेर वाक्य संश्लेषण गर्न सकिन्छ। जस्तै उनले भनिन्, तिमी भएर पो म हाँसेकी छु। उनले तिमी भएर पो म हाँसेकी छु भनिन्। यसरी हामीले एउटा वाक्यभित्र अर्को वाक्य समाहित गरेर पनि वाक्य संश्लेषण गर्न सक्दछौँ। अब छ हाम्रो वाक्य विश्लेषण। वाक्य संश्लेषण गर्दा उपयोग गरिएका भाषिक उपकरणहरूलाई हटाई एउटा संश्लेषित वाक्यलाई धेरै वाक्यमा विच्छेद गर्ने प्रक्रियालाई वाक्य विश्लेषण भनिन्छ। यो भनेको एउटै वाक्यलाई टुकारेर धेरैवटा वाक्य बनाउनु हो। वाक्य विश्लेषण गर्दा संश्लेषण गर्दा आएका सापेक्ष र निरपेक्ष संयोजकलाई हटाइन्छ, संयोजकलाई हटाउनु पर्दछ। त्यसै गरी असमापिका क्रियालाई समापिका क्रिया बनाइन्छ। वाक्य जोड्न प्रयोग गरिएका भाषिक चिन्हलाई निकालिन्छ, जस्तै अल्पविराम, अर्धविरामलाई हामीले हटाउनु पर्दछ। एउटै वाक्यभित्र गर्भे वाक्य गाभिएर आएकालाई अलग गरिन्छ। जस्तै तपाईँ इमान्दार बन्नुहोस् अनि समाजबाट इज्जत बटुल्नुहोस् र सुखी एवं आनन्दित जीवन बाँच्नुहोस् भन्ने हामी सबैको चाहना हो। यो एउटै वाक्य हो। अब हामी यसलाई विश्लेषण गरेर तपाईँ इमान्दार बन्नुहोस्, तपाईँले समाजबाट इज्जत बटुल्नुहोस्, तपाईँ सुखी एवं आनन्दित जीवन बाँच्नुहोस्, यो हामी सबैको चाहना हो। अब हामी प्रश्नतर्फ लागौँ है। दिएको अनुच्छेदमा रहेका चारवटा वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। लक्ष्मीप्रसाद देवकोटा कवि थिए, उनी निबन्धकार थिए, उनी कथाकार थिए, उनी नेपाली साहित्यका महान प्रतिभा थिए। अब हामी यसलाई वाक्य संश्लेषण गरेर एउटै वाक्य बनाउँदैछौँ। नेपाली साहित्यका महान प्रतिभा लक्ष्मीप्रसाद देवकोटा कवि, निबन्धकार साथै कथाकार थिए। यसरी हामीले वाक्य संश्लेषण र वाक्य विश्लेषणको प्रश्न हल गर्न सक्दछौँ। Thank you.